दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूसम्म प्रस्तुत गर्ने गर्दछु। अब फेरि यस हाम्रो माघ महिनामा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ अरू थप 3वटा आइपिओ खुल्ने मिति तय भइसकेको छ। कुन कुन आइपिओ रहेको छ यसको विषयमा म हजुरहरूलाई जानकारी दिनेछु भने आज हाम्रो नेप्से परिसूचक चाहिँ घटेर बन्द भएको छ। आज हाम्रो नेप्से परिसूचकको कुरो गर्नुपर्दाखेरि चाहिँ आज हाम्रो नेप्से परिसूचक घटेर बन्द भएको छ। यसको विषयमा म हजुरहरूलाई छोटकरीमा जानकारी दिनेछु भने भुजुङ हाइड्रो पावरको आइपिओमा चाहिँ के कति किता आवेदन पर्यो यसको विषयमा म हजुरहरूलाई जानकारी दिनेछु। ल, आज हाम्रो नेप्से परिसूचक चाहिँ के कस्तो रह्यो भन्दा आज हाम्रो नेप्से परिसूचक चाहिँ 17.53 अङ्कले घटेर 2714.05 बिन्दुमा चाहिँ बन्द भएको छ। आज हाम्रो नेप्से सेन्सिटिभ इन्डेक्स पनि घटेको छ। आज हाम्रो सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दा 0.34 अङ्कले घटेको छ भने सेन्सिटिभ फ्लोर इन्डेक्स पनि 0.47 अङ्कले घटेको छ भने आज चाहिँ 320 स्टकको चाहिँ 1,38,834 पटकको कारोबारमा चाहिँ आज हाम्रो नेप्से परिसूचक चाहिँ घटेर बन्द भएको छ। अब कुरो गर्नुपर्दा आज मात्र हाम्रो एउटा आइपिओ हजुरहरूले आवेदन दिनुभएको थियो, जुन रहेको थियो भुजुङ हाइड्रो पावर। भुजुङ हाइड्रो पावरमा चाहिँ के कति किता आवेदन पर्यो भन्दा यसमा चाहिँ 26,65,174 जनाले चाहिँ आवेदन दिनुभएको छ। उहाँहरूले चाहिँ 3,78,48,020 किताको लागि चाहिँ आवेदन दिनुभएको छ। यस हिसाबले हेर्ने हो भने चाहिँ भुजुङ खोलाको चाहिँ धेरैजनालाई आइपिओ पर्ने छैन, किनभने यस आइपिओमा चाहिँ मात्र 83,000 जनालाई चाहिँ आइपिओ पर्नेछ भने यसमा त लगभग लगभग 26 लाख हुनुहुन्छ, धेरैजनाको चाहिँ हात खाली रहने देखिन्छ। अब ब्याक टु ब्याक आइपिओ आउने क्रम जारी छ। त्यसमा पनि कुरो गर्नुपर्दा regional life insurance, regional life energy लिमिटेडले पनि आइपिओ निष्कासनको मिति तय गरिसकेको छ। यसको विषयमा चाहिँ म हजुरहरूलाई जानकारी दिनेछु भने तीनवटा अघि नै मैले हजुरलाई जानकारी दिएको थिएँ। यस महिना चाहिँ तीनवटा आइपिओ खुल्दैछ, जुन रहेको छ होटल फरेस्ट इनले पनि यही महिनामा आइपिओ निष्कासन गर्दैछ भने सूर्यकुण्ड हाइड्रो पावरले पनि यही महिनामा चाहिँ आइपिओ निष्कासन खुल्ला गर्दैछ। यस आइपिओमा चाहिँ के के कति किता आवेदन खुल्यो यसको विषयमा म हजुरहरूलाई चाहिँ छोटकरीमा जानकारी दिने प्रयास गर्छु। अब सबैभन्दा कुरो गर्नुपर्दा रिजनल लाइफ इन्सुरेन्स हो, रिजनल इनर्जी लिमिटेडको कुरो गर्नुपर्दा चाहिँ कहिले आइपिओ खुल्ला हुँदैछ भने यसमा चाहिँ हेर यही हाम्रो माघको 28 गतेदेखि चाहिँ आइपिओ निष्कासन खुल्ला हुँदैछ। यस कम्पनीमा चाहिँ आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ खुल्ला भयो र बाँडफाँड भइसके पछाडि चाहिँ दोस्रो चरणमा चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला हुने गर्दछ। पहिलो चरणमा आयोजना प्रविधि स्थानीय बासिन्दाको लागि र वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि आइपिओ खुल्ला गर्ने गर्दछ भने दोस्रो चरणमा चाहिँ हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला हुने गर्दछ। अब कम्पनीले चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ के कति किता आइपिओ निष्कासन गर्न लागेको भन्दा आफ्नो जारी पुँजी 1 अर्ब 18 करोड 50 लाख रुपियाँ बराबरको चाहिँ 22% अर्थात् 26 करोड 7 लाख रुपियाँ बराबरको चाहिँ 26,07,000 किता चाहिँ आइपिओ निष्कासन खुल्ला गर्ने अनुमति पाएको थियो। जसमध्ये चाहिँ यसले चाहिँ 11,85,000 किता भने सेयर आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि चाहिँ छुट्याइसकेको छ र 1,42,200 किता भने वैदेशिक रोजगार रहेको नेपालीहरू श्रम स्वीकृतिले त्यसमा पनि अहिले बढिरहनु भएको छ। वैदेशिक रोजगार रहने साथीहरू पनि बढ्दै हुनुहुन्छ। ब्याक टु ब्याक आइपिओ खुल्ने क्रम पनि जारी नै छ। अब दोस्रो चरणमा चाहिँ यसले बाँकी रहेको हामी दोस्रो चरणमा बाँकी रहेको सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला गर्ने गर्दछ। जसमा चाहिँ हेर्ने हो भने 28,440 किताको लागि चाहिँ कर्मचारीको लागि 71,100 किता चाहिँ यसले चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याइरहेर बाँकी रहेको चाहिँ हाम्रो लागि चाहिँ 80,26,000 रुपियाँ बराबरको चाहिँ मात्र हामीले यसमा 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ आइपिओ भर्न पाउनेछौँ। 100 रुपियाँ भनेपछि हामीलाई मात्र 1,000 रुपियाँ भए आइपिओमा आवेदन दिन सक्नेछौँ। दरले चाहिँ 11,80,260 किताको लागि चाहिँ सर्वसाधारणको लागि चाहिँ निष्कासन गर्न लागेको हो। यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि हामीले न्यूनतममा कति किता आवेदन दिने भन्दा न्यूनतममा हामीले 10 किताको लागि आवेदन दिनै पर्नेछ भने अधिकतममा चाहिँ 50,000 कितासम्मको लागि आवेदन दिन सक्नेछ। यसको चाहिँ फागुनको 4 गतेसम्म अन्तिम दिन रहेको छ आइपिओमा आवेदन दिनेको कुरो गर्नुपर्दाखेरि चाहिँ। अब निष्कासनको लागि गराएको रेटिङको कुरा पनि हुन्छ। कुनै पनि कम्पनीले चाहिँ कस्तो रेटिङ रहेको हुन्छ यसमा पनि डबल बी इस्यु रेटिङ प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यसले चाहिँ 9.05 मेगावाटको चाहिँ सुपर चेपाङ खोला जलविद्युत आयोजनाको चाहिँ हाइड्रो पावर उत्पादन गर्दैछ, जसको चाहिँ 2 अर्ब 9 करोड 60 लाख रुपियाँ चाहिँ लागत रहेको छ। यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ बिक्री प्रबन्धकको रूपमा हाम्रो प्रभु क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ भने यसले चाहिँ धितोपत्र बोर्डबाट चाहिँ बाँडफाँड भइसके पछाडि चाहिँ हाम्रो अब यसमा यही फागुनको 28 गतेदेखि आवेदन दिन सक्नेछौँ। अब त्यस्तै अर्को चाहिँ कुरो गर्नुपर्दा होटल फरेस्ट इन, होटल फरेस्ट इनले पनि होटल सेक्टरको रहेको छ। यसले पनि यही हाम्रो माघमा चाहिँ 22 गतेदेखि आइपिओ निष्कासन गर्दैछ र यसमा हेर्ने हो भने चाहिँ 22 गतेदेखि आइपिओ निष्कासन खुल्ला गर्दैछ। यसमा पनि हामीले मात्र 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ आइपिओमा आवेदन दिन सक्नेछौँ, जसको चाहिँ 33,20,000 रहेको छ भने यसमा चाहिँ कुरो गर्नुपर्दा एनआइसी एसिया क्यापिटल लिमिटेडलाई चाहिँ बिक्री प्रबन्धकको रूपमा रहेको छ। सूर्यकुण्ड हाइड्रो पावरले पनि यही माघको 18 गतेदेखि आइपिओ निष्कासन खुल्ला गर्दैछ र यसको चाहिँ अन्तिम दिन भनेको 18, 19, 20, 21 गतेसम्म हामीले भर्न पाउनेछौँ र हाइड्रो पावर सेक्टरको रहेको छ। यसमा पनि हामीले 100 रुपियाँ अङ्कित मूल्यकै दरले रहेको छ। 5,72,431 किताको लागि चाहिँ आइपिओ निष्कासन खुल्ला हुँदैछ। हजुरहरू ब्याक टु ब्याक आइपिओ आउने क्रम जारी छ। सोलु हाइड्रो पावरको यसभन्दा अगाडि नै आइपिओ चाहिँ बाँडफाँड भइसकेको छ, त्यसमा धेरैजना साथीहरूलाई पऱ्यो होला। अब ब्याक टु ब्याक आइपिओ आउने क्रम जारी छ। बिचमा थोरै अहिले रोकिएको छ, रोकिए तापनि अब फेरि वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि र आयोजना प्रविधि स्थानीय बासिन्दाहरूको लागि आइपिओ खुल्ला भइसके पछाडि हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला हुने गर्दछ। र कुनै पनि कम्पनीको चाहिँ आइपिओ हजुरहरूले रिजल्ट कसरी चेक गर्न सक्नुहुनेछ भने सिडिएससी एन्ड क्लियरेन्स लिमिटेडमा चाहिँ गएर आइपिओ डट। धन्यवाद।